नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी केन्द्र फोकसमा विविध विषयवस्तु फोकस हुने गर्छौँ। आज हामी नेकपा एकीकृत समाजवादी फोकस हुनेछौँ। नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशन सम्पन्न भएको छ मात्रै होइन, बाँकी रहेको पदाधिकारी चयनदेखि पोलिट ब्युरो सदस्य चयनसम्म भएका छन् र केन्द्रीय सदस्यहरू मार्फत मतदानबाट जुन पदाधिकारी र पोलिट ब्युरो चयन गरियो, त्यस पश्चात नेकपा एकीकृत समाजवादीमा असन्तुष्टिका आवाजहरू सुनिएका छन्। कतै पार्टी नै विभाजन हुने त होइन भन्ने ढङ्गले कुराकानी भइरहेको सन्दर्भ छ। नेकपा एकीकृत समाजवादीको सम्पन्न महाधिवेशन र अबको बाटोका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव श्रीनाथ बराल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ गोविन्दजी।
अधिवेशन र त्यो अधिवेशनले गर्नुपर्ने कामहरू सकेर आउनुभयो।
हजुर, सिद्धियो, अलि लम्बियो तर सिद्धियो सबै कामहरू। अब अलिअलि केही कामहरू बाँकी छन्। स्थायी कमिटी फुल पूर्ण बनाउन बाँकी छ। स्थायी कमिटी नै बनेको छ तर पूर्ण गर्न बाँकी छ।
हजुर, तपाईँको पार्टीको महाधिवेशनपछि पार्टी एकताबद्ध हुन्छ, एउटा बाटो लिन्छ भन्ने तर्क यहाँहरूले गर्नुहुन्थ्यो।
हजुर,
तर अधिवेशनपछि एकता भन्दा पनि कतै विभाजनतिर जाने हो कि भन्ने ढङ्गले असन्तुष्टिका आवाजहरू सुनिएका छन्। तपाईँका विभाजित भएका भनौँ अथवा पराजित भएका, विभाजित नभनौँ पराजित भएका नेताहरू बालुवाटारतिर यसो भेटघाट गर्न जानुभएको छ भन्ने खालका चर्चाहरू आए। अलि असन्तुष्टि अथवा महाधिवेशन जुन ढङ्गले ठिकठाक ढङ्गले हुनुपर्ने थियो त्यो ठिकठाक ढङ्गले भएन सक्यार।
महाधिवेशन त समग्रतामा सुरुमा चाहिँ सर्वसहमतिमै भएको थियो। 93 सदस्य केन्द्रीय कमिटी चयन गर्दै अध्यक्ष, सम्मानित नेता र महासचिवलाई सर्वसम्मत घोषणा गरेर अरू बाँकी 93 सदस्य केन्द्रीय कमिटीलाई जिम्मा दिएर त्यो सम्पन्न भएको हो। अब जहाँसम्म केन्द्रीय कमिटीको बैठकले 345 जनाको केन्द्रीय कमिटी फुलफिल पनि सर्वसहमतिबाटै गर्यो।
हजुर,
भले कतिपय नपरेका साथीहरू, पर्नै पर्ने साथीहरू छुटेका पनि छन्। कतिपय समावेशी सेक्टरहरू पनि हुने, महिला 33% हुनुपर्ने, मधेसी, जनजाति, दलित लगायत समावेशी क्षेत्रको प्रतिनिधित्व गराउँदा त्यस क्षेत्रका कम्पेरिटिभली तुलनात्मक रूपले थोरै जुनियर साथीहरू पनि पर्न सक्ने परिरहेको र खुला क्षेत्रका चाहिँ अलि सिनियर साथीहरू पनि कतिपय चाहिँ नपरिरहेको स्थितिमा चाहिँ केही गुनासोहरू चाहिँ छन्। तर त्यसलाई सम्बोधन गर्नको लागि केन्द्रीय आयोगहरू छ। केन्द्रीय अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्च केन्द्रीय निकायमा चाहिँ
भनेको यी कुराहरू फुलफिल गर्न बाँकी नै छ अझै।
यिनमा चाहिँ बाँकी नै छ।
भनेको अधिवेशनले गर्नुपर्ने काम अझै बाँकी रहेको रहेछ।
होइन, यो अधिवेशनले भन्दा पनि यो केन्द्रीय कमिटीले गर्छ, किनभने ती आयोगहरूलाई चाहिँ मूल रूपमा चाहिँ बनायो, त्यसको अध्यक्ष र लगायत केही संरचनाहरू अरू चाहिँ अब केन्द्रीय कमिटीको बैठकबाट चाहिँ पुरा हुन्छ र त्यसमा समेट्ने जो साथीहरू पराजित हुनुभयो ती साथीहरूलाई त्यस क्षेत्रमा जिम्मा दिने कुरा पनि छ। त्यति मात्रै होइन, 15% मनोनित समेत गरेर कतिपय मिलाउने काम पनि गरिसकेका छ।
निर्वाचन भएपछि पराजय विजय त्यो आफ्नो ठाउँमा स्वाभाविक प्रक्रिया हो, होइन, त्यो हुन्छ। तर तपाईँहरूले चिठै बाँडेर कसैलाई हराउनुपर्छ कसैलाई जिताउनुपर्छ भन्नुभयो,
अब यस्तो त्यस्तो भएन, होइन, व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्ने साथीहरूले कतिपय त्यस्ता कामहरू गरे पनि होलान्, तर नेतृत्वबाट चाहिँ पार्टी अध्यक्ष, सम्मानित नेता, महासचिव लगायत नेतृत्वबाट चाहिँ त्यो भएको कुरो चाहिँ हामीले चाहिँ देखेनौँ।
भनेको तपाईँको नेतृत्वले भन्यो भन्ने छ नि त।
अब आफू जित्नको लागि
यी मान्छेलाई जिताउने भएर चिटै बाँडियो
चुनावमा प्रतिस्पर्धामा गइसकेपछि त्यो प्रतिस्पर्धामा आफूले जित्नको लागि चाहिँ आफ्नो अनुकूलता कैयौँ प्रचारहरू विभिन्न मान्छेहरूले गर्छन्, क्याम्पेनहरू गर्ने क्रममा गर्छन् र त्यस क्रममा अनौपचारिक रूपमा आफ्नो लेभलबाट चाहिँ गरेको मात्रै हो। तर मैले चाहिँ कुनै चिट भोट हाल्ने बेलासम्म प्राप्त पनि गरिनँ र मैले कुनै चिटमा मैले चाहिँ बाँड्दा पनि बाँडिनँ, म समक्ष आउँदा पनि आएन अरूले बाँडेको। तर पछि मैले चाहिँ जब निर्वाचनको परिणाम घोषणा भइसक्यो त्यसपछि यी धेरै कुराहरू सुने। जो साथीहरूले अहिले चर्को चर्को रूपमा त्यो कुराहरू उठाइरहनु भएको छ उहाँहरूले पनि मतगणना हुने र आफूले जित्छु कि भन्ने बेलासम्म कसैले पनि उठाउनु भएन। तर परिणाम आइसकेपछि त्यसको असन्तुष्टि, त्यसलाई हामीसित प्रजातान्त्रिक अभ्यासको पनि कमी हो कि प्रतिस्पर्धामा गएपछि त सबैले जित्दैन नि, एउटा पदमा दुईजना उस्तै उस्तै हेभी वेटहरू लड्छन्, लडिसकेपछि
होइन। जित्ने हार्ने त ठिक छ कि नेताले नै, पार्टीको अध्यक्षले होइन यो मान्छेलाई ल्याउनुपर्छ भनेर चिट दिने भन्ने कुरा त त्यो पक्षले गर्ने कुरा त
होइन, त्यो भएको भए निर्वाचनै भएको बेलामा मतगणनाभन्दा पहिला किन नउठाउनु भएको त? मतगणनाभन्दा पहिला यो मतदान बाँडियो, अब यो भएन भनेर त्यो बेला उठाउनु पर्थ्यो नि।
चिट बाँडिए भन्ने त आएकै थियो त।
तब जुन बेलासम्म परिणाम आएन त्यो बेलासम्म उहाँहरू दर्का गनेरै बस्नु भएको थियो। म पनि त्यहाँ थिएँ मतगणनामा, र म पनि बसेको थिएँ। भनेपछि सबै बस्नुभयो अनि परिणाम आउँदाखेरि थोरै मतले हारजित भइहाल्छ, थोरै पदमा धेरैजना उम्मेदवार भएपछि। जस्तै सचिवमा चाहिँ 26 जना हुनुहुन्थ्यो, त्यस्तै उपाध्यक्ष महिला उपाध्यक्षमा चाहिँ दुईवटा सिनियर महिला नेत्रीहरू हुनुहुन्थ्यो, अरूमा पनि त्यस्तै थियो। भनिसकेपछि आरक्षणको क्षेत्रमा पनि प्रतिस्पर्धा थियो र खुलामा त धेरैजना उम्मेदवार हुनुहुन्थ्यो। त्यो भइसकेपछि त्यो स्वाभाविक हो र यसलाई प्रजातान्त्रिक अभ्यासमा स्वाभाविक रूपमा लिनुपर्छ। पार्टीभित्रको अन्तर्पार्टी जनवाद भन्छौँ हामी, होइन, जनवादी केन्द्रीयता भन्छौँ। फैसला भइसकेपछि त्यसलाई सबैले मान्ने, तर निर्णय गर्ने कुरामा चाहिँ जनवादको प्रयोग भए सर्वसहमति भएन भने बहुमतबाट। अब सर्वसहमतिको प्रयास भयो, नभएपछि भोटिङमा जाने बाहेकको त विकल्प भएन, त्यसरी भयो। तर
हिजो पार्टीमा जिम्मेवारी लिएका जिम्मेवार नेताहरूले भनिरहनु भएको छ, स्वयं रामकुमारी झाँक्री भनिरहनु भएको छ, चिट बाँडियो।
अब यस्तो हो कुरा, त्यो कुरा चाहिँ मैले अघि नै भने, त्यो कुरा चाहिँ पहिला नै भन्नु पर्थ्यो कि भने निर्वाचन प्रक्रियाकै बेलामा कुरा गर्नु पर्दथ्यो एक। दोस्रो कुरा केन्द्रीय कमिटीको बिचमा भोटिङ भएको नि, यो पब्लिकमा त होइन। केन्द्रीय कमिटीका नेताहरू त कसैले केही चिट लेखिदिएको भरमा त्यसैलाई मत हाल्ने त पक्कै नै गर्दैनन्, उनीहरू त नेता हुन्, जिम्मेवार धेरै खारिएर।
त्यो केन्द्रीय कमिटी चयन गर्दा पनि खल्तीबाट तान्ने काम भयो नि, तपाईँले भनिहाल्नुभयो कतिपय समेट्नुपर्ने नेताहरू समेटिएनन्।
त्यो त्यसो भएर होइन कि त्यो क्लस्टरहरू होइन, क्लस्टरहरू थियो।
त्यो खुल्ला निर्वाचन भएको भए अरू आउन सक्थ्यो होला।
जस्तै महिला 33% हुनुपर्थ्यो, महिलाभित्र पनि 45 वर्ष मुनिको महिला आउनुपर्ने। त्यस्तै गरी दलित क्लस्टर थियो, दलितभित्र पनि महिला पुरुष अनि 45 वर्ष मुनिको पुरुष, 45 वर्ष मुनिको महिला त्यो थियो। मधेसभित्र पनि त्यस्तै थियो। यसरी विभिन्न क्लस्टरहरू अहिले हाम्रो निर्वाचन आयोगको प्रावधान अनुसार होइन, त्यो हुँदाखेरि के भयो भने त्यो युवा क्लस्टर आउँदा जुनियर साथी आयो, खुलामा सिनियर पनि छुट्यो, त्यस्तो चाहिँ भएको छ।
त्यो क्लस्टर लिँदा पनि मेराको हो भनेर तानियो।
कहिलेकाहीँ महिला 33% पुर्याउनु पर्ने भएको हुनाले तुलनात्मक रूपले चाहिँ थोरै जुनियर महिला पनि पर्नुभयो होला, तर पुरुष चाहिँ अलिकति सिनियर पनि ऊ चाहिँ त्यो क्लस्टर नभएको हुनाले छुट्यो होला। त्यस्ता कुराहरू भएका छन्। तर ठ्याक्कै मिल्छ भन्ने त होइन। अब राजनीतिमा कहिलेकाहीँ उस्तै उस्तै साथीमध्ये एउटा पर्ने एउटा नपर्ने हुन पनि सक्छ, तर त्यसलाई मिलाउँदै जाने हो। त्यसमा केही कमी कमजोरी छन् भने मिलाउँदै जाने हो। अझै पनि 5% चाहिँ मनोनितको प्रावधान छँदैछ, त्यसमा कतिपय महत्त्वपूर्ण साथीहरू महत्त्वपूर्ण ठाउँमा छुटेका छन् भने त्यसलाई चाहिँ ल्याउने कुरा गरेको छ, भनिएको छ। र त्यति मात्रै होइन, अन्य आयोगहरूमा पनि समेट्ने, विभागहरूमा पनि ल्याउने त्यो कामहरू बाँकी नै छ। त्यसो भएको हुनाले अहिले
तपाईँले भने बाँकीतिर कुर्ने भन्दा पनि तपाईँको पुरानो पार्टी एमालेतिर प्रवेश गर्ने लहर चल्दैछ भन्छन्।
होइन, अलिअलि त आउने जाने जहिले पनि हुन्छ। धेरै एमालेबाट एकीकृत समाजवादी नै आएछन्। त्यहाँ चाहिँ बेला बेलाका अधिवेशनहरू भइसकेपछि धेरै साथीहरू यता पनि आउनु भएको छ। यताको एउटै पुरानो एउटै पार्टी भएको नाताले कतिपय आते जाते हुनसक्छ, त्यो ठुलो कुरो होइन, राजनीति त्यस्तो हुनसक्छ।
तपाईँको अधिवेशनको त्यो रौनक नसकिँदै नसेलाउँदै बागलुङबाट विद्रोहको आवाज उठ्यो होइन?
हजुर,
तपाईँको पार्टीको कमिटी नै एमाले प्रवेश गर्यो, त्यो एउटा लहरको सुरुवात हो, त्यो सुरुवात हो भन्दैछन्, त्यो सुरुवात हो, देशभरि चल्छ यो भन्दैछन्।
होइन, कमिटी नै गयो होइन, केही साथीहरू गए जानुभयो। बागलुङका 5 जना साथीहरू जिम्मेवारीमा रहेका 5 जना साथीहरू जानुभएको हो र अरू चाहिँ उहाँहरूका परिवारजनहरू जानुभयो होला, त्यो अलग कुरा हो। तर खास चाहिँ हाम्रो 14 सदस्यीय सचिवालय थियो बागलुङ जिल्ला कमिटीको, त्यसमध्येका 11 जना साथीहरू हामीसित हुनुहुन्छ। र पिङ्गलराज, हिजोको सचिवालय सदस्य पिङ्गलराज गौतमको संयोजकत्वमा पार्टी पुनर्गठित भइसकेको छ र त्यो अगाडि बढेको छ र धेरै साथीहरू हामीसित हुनुहुन्छ। र अब तपाईँ हेर्दै जानु,
जिल्ला कमिटीमा रहेका मध्ये 80% गए भनेर भनिएको छ।
त्यो गलत हो, गलत हो। हामीसित डाटा छ, हामी प्रष्ट छ को को छन् को को छैनन्, हेर्दै जानुहोस् न। हामी निकट भविष्यमा बागलुङमा कमिटीको बैठक बस्दैछ, को को त्यसमा कमिटीका बैठकमा आउँदो रहेछन्, को को उता जाँदो रहेछन्, परिणाम
अधिवेशन सकिँदा नसकिँदै किन यो खालको परिस्थिति रह्यो, किन सम्हाल्न सक्नु भएन तपाईँहरू?
त्योभन्दा नि यसो
भनेको केही न केही कमजोरी गर्नुभयो अथवा गऱ्यौँ भन्ने खालको महसुस हुँदैन?
यस्तो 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 हाम्रो पार्टी पुनर्गठन भएको छोटो अवधिमा अझै पनि अधिवेशनको चुनावहरू चुन्ने चुनिने चाहिँ कुरालाई चाहिँ उसले ग्रहण गर्न सक्ने गरी चाहिँ तयार नभइसकेको अवस्था हो कि पार्टीभित्र। त्यही भएर हामीले सबै प्रदेशका भूगोलका सातै प्रदेशका र अरू गैर भूगोलका दुई प्रदेशकै साथीहरू प्रदेश अध्यक्षहरू मिलेर हामीले अधिवेशनभन्दा अगाडि चाहिँ पार्टीको अध्यक्ष, महासचिव र सम्मानित नेतालाई भेटेर हामीले हाम्रो धारणा प्रष्ट गरेका थियौँ। तपाईँ चुनावमा नजानुहोस् र यसपटकको महाधिवेशन सर्वसहमतिमा गर्नुहोस् र सबैलाई तलसम्म मिलाएर जानुहोस्, निर्वाचनको प्रक्रिया नजानुहोस्। अहिले हाम्रा साथीहरूको मनस्थिति निर्वाचनलाई थेग्ने छैन। आफूले जिते सबै कुरो ठिक, आफूले हार्यो भने सबै कुरो ठिक, आफूले जिते म लोकप्रिय भएर जितेको, हार्यो भने अरूले षड्यन्त्र गरेर हारेको, यस्तो टाइपको छ। सामान्य डेमोक्रेटिक कल्चर के हो भने जेसुकै कुराहरू भए पनि चुनावमा गएर परिणाम प्राप्त भइसकेपछि त्यसलाई स्वीकार, त्यो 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 कुरा त्यो स्वीकार गर्नुपर्छ।
त्यो कल्चर त तपाईँहरू लिडरहरूले सिकाउने हो नि, कस्तो सिकाउनु भयो
आम संसदीय निर्वाचनमा पनि त घात प्रतिघात, अन्तर्घात, अनि त्यसपछि गएर चाहिँ अनेक अनेक कुराहरूले गर्दाखेरि परिणाम तलमाथि परेको हुन्छ नि। तर नि परिणाम आएपछि त स्वीकार गरेर मान्छे त अगाडि बढाएको हुन्छ।
भनेको त्यस्तो भयो।
अनि त्यस्तो कुरा पार्टीभित्र त त्यो त्यस्तो भएको छैन। कम्पेरिटिभली मिटिङमा भएको भोटिङ हो यो, महाधिवेशन हलबाट सर्वसहमति नै भयो। तर मिटिङमा भएको भोटिङ केन्द्रीय कमिटीका सदस्यको बिचमा आफ्नो पदाधिकारी को हुने भएर भनेर गरेको भोटिङ, त्यहाँ त बुन्दिनी साथीहरू छन् नि, तुलनात्मक रूपले नेताहरू नै छन् नि। भनिसकेपछि उनीहरूको बिचमा भएको भोटिङलाई हामीले त्यो रूपमा लिन हुँदैन, यसलाई सामान्य सहज रूपमा लिनुपर्छ। तर एउटा कुरा विचार के गर्नुपर्छ भने उस्तै उस्तै व्यक्तित्वहरू, जस्तै महिला उपाध्यक्षमा जयन्ती राई र रामकुमारी झाँक्री लड्नुभयो, दुइटै आउन सक्नुहुन्थेन। जयन्ती राई पनि नेत्री हो, उहाँ पनि नेत्री हो, दुइटै नेत्री एक ठाउँ लडेपछि एउटा त हार्ने निश्चित हुन्छ। त्यस्तै अब मधेसी उपाध्यक्ष एउटा पद थियो, त्यसमा चाहिँ तपाईँको चाहिँ दुईवटा मधेसका नेताहरू चाहिँ लड्नुभयो, रामचन्द्र झा चाहिँ पराजित हुनुभयो, धननाथ शाह जित्नुभयो। अब यो यस्तो हुन्छ। त्यस्तै वरिष्ठ नेतामा पनि प्रतिस्पर्धा हुन थालेको थियो, पछि चाहिँ सर्वसहमति भयो, राजेन्द्र प्रसाद पाण्डे निर्वाचित हुनुभयो होइन। अब वरिष्ठ उपाध्यक्षमा वरिष्ठ नेताहरू सर्वसहमति नै भयो। त्यस कारणले यसरी कति महत्त्वपूर्ण पदहरू सर्वसहमति र जहाँ समस्या समाधान हुन सकेन त्यहाँ मतदानको प्रक्रियाबाट टुङ्गो लगाउने काम चाहिँ गर्यो। प्रजातान्त्रिक विधि यस्तै नै हो।
तपाईँहरूले ग्राउन्ड रियालिटी अलि नबुझ्नु भएको हो कि अथवा त्यो बुझेको महसुस नभए हो कि नेकपा एकीकृत समाजवादी मत प्राप्त, लोकप्रिय मत प्राप्त गर्न सकेन भनेको राष्ट्रिय पार्टी बन्न सकेन हो नि, स्वीकार्नुहुन्छ हो?
हजुर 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 बनेन।
अरू राजनीतिक दलहरूसँग साँठगाँठ गरेर कनिकुथी 10 सिट प्रतिनिधि सभामा तपाईँको पार्टीको छ होइन? तर नेताहरूको व्यवस्थापनको विषय हेऱ्यो भने सबैले केन्द्र ताकिरहेको, पदाधिकारी ताकिरहेको, नेतृत्व गर्न खोजिरहेको देखिन्छ।
हजुर
ग्राउन्डतिर मान्छे नचाहिने हो कि तपाईँहरूलाई माथि माथि हो कि भन्ने खालको टिका टिप्पणी हुन्छन् क्या।
यस्तो, ए धन्यवाद गुरुजी।
आधार चाहिँ छैन, माथि चाहिँ किन यस्तो खालको लडाइँ?
हाम्रो आधार पनि तल बलियो छ, धेरै पुराना कार्य होइन।
आधार भनेको त राष्ट्रिय पार्टी बन्नु भएन, मत प्राप्त गर्न सक्नु भएन, त्यो त देखिहाल्यो हो।
राष्ट्रिय पार्टी यसो अब यो 3% मत विभिन्न प्राविधिक कारणले हामी राष्ट्रिय पार्टी भएनौँ। हामीले समानुपातिक मतको प्रचार गर्ने कुरामा चाहिँ हाम्रो कमी र गठबन्धनमा भएको हुनाले हाम्रो प्रत्यक्ष उम्मेदवार जहाँ छ त्यहाँ लाग्ने, नत्र अरूको प्रत्यक्ष उम्मेदवार छन् जहाँ छन् त्यहाँ प्रचार गरिदिने, सहयोग गर्ने कुरा भयो। र हाम्रो समानुपातिक मतको कुरामा चाहिँ हामीले छुट्टै योजना बनाएर अलिक विशेष रूपमा लाग्ने कुरामा कमी रहेकै हो, त्यो कुरा त ठिकै हो। तर पनि हाम्रो जनमत छ। अहिले मात्रै 1.5 लाख चाहिँ पार्टी सदस्य चाहिँ हाम्रो पार्टीमा चाहिँ सङ्गठित पार्टी सदस्य छन् र 5 लाखभन्दा बढी चाहिँ पार्टीका साधारण पार्टी सदस्यहरू छन् र जनसङ्गठन गरेर एउटा ठुलो सङ्ख्या भनौँ यो जत्रो एउटा हाम्रो जस्तो सानो देशमा यति पार्टी सदस्य हुनु, यत्रो कमिटी संरचनाहरू हुनु भनेको यो पार्टी सानो पार्टी होइन। काङ्ग्रेस र एमालेको तुलना सुन्नु
5 लाख साधारण सदस्य, 1.5 लाख सङ्गठित सदस्य, तपाईँ 6.5 लाखको आँकडा दिँदै हुनुहुन्छ हो।
सदस्य अब के छ भन्नुहुन्छ भने होइन, चुनाव पछाडि विस्तार भयो नि हाम्रो पार्टी, चुनावभन्दा पछाडि चाहिँ सदस्यताहरू र अरू कुराहरू पनि विस्तार भयो।
तपाईँको पार्टीले पाएको मत कति? ए
सुन्नुहोस्, अहिले पछि विस्तार होइन, केही नेताहरू गएछन्, सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यसो थुप्रै मान्छेहरू चाहिँ आएका छन् हाम्रै कास्की नि तपाईँलाई थाहा छैन, पटक पटक पार्टी प्रवेश गरिरहेका छन् साथीहरू।
चुडामणी जङ्गली लगायतका गण्डकीबाटै यत्रा नेताहरू बाहिर गइरहेको बेला कसरी विस्तार भयो?
तर केही देखिने फिगरहरू चाहिँ उता फर्केका पनि छन् होइन, केही फिगरहरू फर्केका पनि छन्, नफर्केका होइन। मैले साँचो कुरा चाहिँ कुरो गर्नैपर्छ। तर आम धेरै मान्छेहरू आइरहेछन् तल्लो ग्रासरुटबाट, तलका साथीहरू चाहिँ देखिने नेताहरूभन्दा यो नेताहरूमा कस्तो हुँदो रहेछ भने अपर्च्युनिटीको लागि चाहिँ दौडने, यताबाट छिटो पाउँछु कि उताबाट छिटो पाउँछु भन्ने प्रवृत्ति बढ्छ। तर आम कार्यकर्ता र जनताहरू चाहिँ सही कुरा अहिले जनताको सुन्नु न, जनताको समाज, जनताको नेपाली विशेषताको समाजवादी कार्यक्रम चाहिँ हाम्रो अहिले जनताको बहुदलीय जनवादको आधारमा टिकेको नेपाली विशेषताको समाजवादी कार्यक्रम दशौं महाधिवेशनबाट पास भयो।
त्यो हुँदो रहेछ है, यताबाट छिटो। हजुर,
त्यो पास भइसकेपछि त्यो भनेको नेपालको सन्दर्भमा कोसेढुङ्गा साबित हो, अग्रगामी कुरा हो। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ नि,
तपाईँले अगाडि भनेको त्यो अवसरको खोजी, यतापट्टि आए हुन्छ कि उतापट्टि रहे हुन्छ भन्ने, त्यो तपाईँले नै प्राप्त गर्नुभयो नि।
होइन, त्यस्ता अवसरवादी मान्छेहरू छन्।
पार्टीको सचिव एमालेमै रहेको भए त अलि गाह्रै थियो क्यार
होइन, एमाले रह्यो नि, म माथिल्लो केन्द्रीय कमिटीकै सदस्य थिएँ र म त्यो लेभलमै थिएँ।
हो।
तर म त एउटा के भने त्यहाँभित्रको चाहिँ जुन बेठिक कुराहरू भए त्यो कुराको लागि विद्रोहहरू मलाई मेरो अवसर पनि दियो भनौँ, अवसरको भने म होइन, अवसर त म त्यहाँ हुँदा अथवा यहाँ हुँदाखेरि म त्यो यो लेभलमा सांसदहरू लड्ने उम्मेदवार पाउने लेभलकै मान्छे हुँ।
भनेको उता पद प्राप्ति नगरेकाहरूले पनि पाइरहनु भएको छ नि यतापट्टि,
त्यहाँ हुँदा पनि पटक पटक म चाहिँ 64 70मा चाहिँ म संविधान सभा 2 कास्की 2बाट मतदानबाटै र सर्वसम्मतिबाटै सिफारिस भएको मान्छे हो। निर्णय भएर पनि 70मा चाहिँ पछि विभिन्न पार्टीको आन्तरिक अन्तर्विरोधले चाहिँ उल्ट्याएको केन्द्रभित्रको गुटबन्दीले उल्ट्याइएको मान्छे हो। त्यसो भएको हुनाले म 54देखि 59 चाहिँ म जीबी उपसभापति थिएँ। मेरो लागि चाहिँ कास्कीमा सांसद प्रतिनिधि सभा लड्ने कुरो चाहिँ मेरो लागि ठुलो कुरै होइन। म त्यो कुरा होइन होइन त्यो सचिव होइन्थ्यो होइन्थेन त्यो अलग कुरा हो।
होइन? पार्टीको सचिवै चाहिँ उता एमालेमा भएको भए हुनुहुन्थेन भन्ने कुरा
त्यो त विभाजन भएपछि अब त्यो कुराहरू चाहिँ हुनसक्छ। पदाधिकारी म त्यता भए पनि म चाहिँ एउटा लेभलको नेता भइरहने कुरामा चाहिँ मलाई केन्द्रीय कमिटीको सिनियरै नेता हुने कुरामा मलाई कुनै समस्या थिएन, किनभने त्यो पछि यता धेरै कुरा अगाडि बढ्यो।
भनेको उता पनि अवसर लिनेहरूले लियो होला,
किनभने म सरहका साथीहरू त त्यहाँ पनि त माथि पदाधिकारी गइसकेका छन् भित्र होइन।
होइन? मेरो प्रश्न कहाँनिर भने नेताहरूले अवसर प्राप्त गर्ने पाटो एउटा रह्यो कि कम्युनिस्ट आन्दोलन तपाईँहरूले छिन्नभिन्न पारेर अथवा विभाजन गरेर जुन जनताका लागि हो हाम्रो राजनीति भन्नुहुन्छ नि, परिवर्तनका लागि भन्नुहुन्छ नि, हिजो भूमिगत हुनुभयो, जनताले चाहिँ हिजो सुरक्षाकर्मीहरूसँग जोगाएर विभिन्न ढङ्गले जोगाएर होइन, आफूले पनि त्याग गरेर जुन खालको परिवर्तनका लागि सपोर्ट गरे, उनीहरूका लागि के दिनुभयो भन्ने प्रश्न छ के पेचिलो।
त्यसो भएको हुनाले त्यो मलाई अनौठो छैन, त्यो अनौठो कुरा त्यो कुरो अनौठो होइन। हजुर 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 हजुर। ओ गोविन्दजी, यही कुरा यहाँसित म चाहिँ भन्न चाहथेँ। हामीले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर जुन लिएर आएका छौँ त्यो भनेको शिक्षामा हामी कस्तो मोडेलको नेपालमा लागू गर्नुपर्छ, स्वास्थ्यमा के गर्नुपर्छ, कृषि क्रान्तिको क्षेत्रमा के गर्नुपर्छ, युवा स्वरोजगारको क्षेत्रमा के गर्नुपर्छ, नेपालका उद्योग धन्दाहरू सारा कल कारखानाहरू धराशायी हुँदैछन्, तिनीहरूलाई संरक्षण गर्दै नेपालमा चाहिँ स्वाधीन अर्थतन्त्र, नेपाली राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनको लागि कस्ता खालका कार्यक्रमहरू र कस्ता प्रोग्रामहरू सरकारले राज्यले चाहिँ तिनै तहको सरकारबाट लागू गरेर जानुपर्छ भन्ने कुराहरू लगायत भाषा धर्म संस्कृति सम्बन्धी पछाडि परेको जाति जनजाति महिला उत्पीडित क्षेत्र मधेस हिमाल पहाड तराई होइन, गरिब जनताहरूलाई गरिब रेखाबाट माथि उठाउने कुराहरू, शिक्षाको स्तर हेर्नुहोस् त अहिले नेपाली सरकारी शिक्षाको स्तर बिग्रँदै गएको र युवाहरू पलायन भएको छन्। त्यसलाई एक मिनट होइन, ए म होइन कुरो सुन न, होइन नीति नै नभइकन चाहिँ मान्छे कसरी बन्छ त?
तपाईँले यो जुन कुरा बताइरहनु भएको छ नि, पार्टीको दस्तावेजको कुरा के ल्यायौँ भन्ने नीतिको कुरा बताइरहनु भएको छ नि, होइन? मैले अलिकति अहिलेको व्यवहारिक पाटोलाई हेरौँ न
होइन, व्यवहारिक कुरा होइन नि। तपाईँ नीति नेताभन्दा नीति प्रधान हुन्छ, पुष्पलालले भन्नुभएको छ नि, नीति प्रधान हो भन्ने होइन।
भन्ने कुरा भयो क्या त्यो।
नीति र सिद्धान्तकै आधारमा सबै डोरिने। अरू पार्टी पनि जति पनि पार्टी छन् तिनीहरू सिद्धान्त आफ्नो नीतिको आधारमै अगाडि बढ्ने हो नि। तर कतिपय
तपाईँको कुरालाई कसरी खण्डित गर्छ भने नि, भोलि सत्ता समीकरण भयो भने 2 सिट पायो भने जाने त तपाईँहरू सत्तामै हो।
होइन सत्तामा गए पनि त्यही कुरा अब लागू गर्छौँ नि, त्यही कुरा लागू गर्नु
फेरि अहिले हेर्नुभयो भने कङ्ग्रेस एमालेको सत्ता गठबन्धन छ, उनीहरूको नीति नेतृत्वको कुरा कहाँ मिल्ला र, होइन? हिजो माओवादी कङ्ग्रेस तपाईँहरू मिलिरहनु भएको थियो, कहीँ कतै मिल्ने कुरा त रहेन हो। तपाईँको पार्टीबाट मन्त्री भएकाहरूले कुन ढङ्गले काम गर्छन् या कङ्ग्रेसबाट भएका या भले राप्रपाबाटै भएकाहरूले पनि कुन ढङ्गले काम गर्छन् भन्ने त जनताले हेरिसके। काम गर्ने त सरकारमा जाँदा हो नि, होइन र? अनि त्यो खास नीतिको रटान त आम जनतासँग खास त्यसले के अर्थ राख्छ? व्यवहारमा जब तपाईँ देखाउनुहुन्न, व्यवहारमा कार्यान्वयन गर्नुहुन्न,
होइन नि, होइन पहिलो कुरा तपाईँले भनेको ठिकै हो गोविन्दजी। हाम्रो विचार र व्यवहारमा चाहिँ जुन अन्तरहरू देखा परे त्यसले गर्दाखेरि जनतामा यो आशंका छ। तपाईँले क्वेसन सोध्नुभएको जनतामा भएको आशंका ठिकै हो, तर कुरा के छ भने अब हामी व्यवहार र सिद्धान्तको बिचमा तारतम्यता मिलाएर जाने कुरामा हामीले चाहिँ वास्तवमा चाहिँ त्यो जोड चाहिँ गरिरहेछौँ। र हामीले अहिले पहिला कुरो त विचारै छैन भने त व्यवहार पनि त हुन्न। विचार भनेको त त्यसलाई बाटो देखाउने प्रकाश हो होइन, त्यो प्रकाशमा अँध्यारोमा त हिँड्न सक्दैन कोही पनि, प्रकाशमै हिँड्छ। त्यसो भएर राजनीतिक दलको लागि चाहिँ एउटा विचार बनाउनु भनेको चाहिँ उसको चाहिँ बाटो देखाउने प्रकाश हो होइन। त्यो कुरा चाहिँ हामीले तय गरिसकेका छौँ।
त्यो त हो नै कि, तर त्यसलाई सिरानीमा राख्नुहुन्छ, काम अरू अरू गर्नुहुन्छ भन्ने भयो।
अब त्यस अनुसारको होइन। तपाईँ हिजोको जनताको बहुदलीय जनवादको कार्यक्रम यदि हामीले पास गरेका हुन्थेनौँ भने आज हामी यो ठाउँमा आउने थिएनौँ।
अहिले त छोडिदिनु भयो नि, अहिले त छोडिदिनु भयो नि
होइन, कम्युनिस्टहरू कहाँ जान्थे थाहा छ? मोहन विक्रमको ठाउँमा जान्थे।
तर जब मदन भण्डारी कमरेडको नेतृत्वमा जुन जुन खालको जनताको बदले जनवाद कार्यक्रम आयो र त्यसले चाहिँ बाटो देखाएर यो ठाउँसम्म आयो नि, अब त्यो जनताको बदले जनवादको आधारमा टेकेर हामी अझ अगाडि समाज उपल्लो तला निर्माण गर्ने समाजवादी कार्यक्रम चाहिँ अब त देश त समाजवादमा गयो, यो त पुँजीवादी क्रान्तिको काम त सम्पन्न भइसक्यो।
तपाईँहरू छोड्नुभयो नि अहिले त।
अब भनेको त समाजवाद निर्माण, देशमा पुँजीवादी चरणमा, समाज पुँजीवादी चरणमा छ भने त्यस बेला गरिने क्रान्तिलाई समाजवादी क्रान्ति भनिन्छ र त्यो बेला दिने कार्यक्रमलाई चाहिँ समाजवादी कार्यक्रम भनेर भनिन्छ। त्यसो भएको हुनाले अब हामीले वैज्ञानिक समाजवादी कार्यक्रमको कुराहरू चाहिँ अगाडि चाहिँ लिएर आएका छौँ। पहिलोचोटि नेपालको कम्युनिस्ट पार्टीले पहिलोचोटि समाजवादी कार्यक्रम चाहिँ ठोस रूपमा आफ्नो महाधिवेशनबाट विधिवत रूपमा पास गरेर अगाडि चाहिँ लिएर आएको छ। यो सबै कम्युनिस्टहरूलाई, एमालेलाई पनि र अरू माओवादी केन्द्र लगायत सबै कम्युनिस्ट पार्टीहरूलाई पनि यो प्रेरणाको कुरा हो। यो हामी सबैको सम्पत्ति हो। हामी एकीकृत समाजवादीको मात्रै सम्पत्ति म भन्दिनँ। पास चाहिँ एकीकृत समाजवादीले गरे पनि, अघि सारे पनि यो सबैको लागि बाटो देखाउने कुरा हो। जसरी हिजो जनताको बदला जनवाद चाहिँ त्यो बेलाको चाहिँ एमाले पार्टीले अघि सारे पनि सिङ्गो नेपालको लागि नै बाटो देखाउने चाहिँ त्यो काम गर्यो। त्यसले चाहिँ तपाईँको 46 सालको 62 63 सालको संयुक्त आन्दोलन सफल भएर यहाँसम्म आउनको लागि चाहिँ बाटो देखायो। त्यसरी नै अहिले अब हामी नेपाल निर्माण गर्नको लागि, समाजवादी नेपाल निर्माण गर्न, समृद्ध नेपाल निर्माण गर्नको लागि, सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि वास्तवमा यसले चाहिँ बाटो देखाउँछ। यो पहिलो कुरो, यति महत्त्वपूर्ण कुरा हामीले पास गरेका छौँ। दोस्रो कुरो, नीति पास भएपछि अब नेतृत्व निर्माण, महाधिवेशन भनेको नीति र नेतृत्व निर्माण गर्ने कुरा हो। अब नेतृत्व पनि हामीले लगभग निर्माण गरेका छौँ। कहिलेकाहीँ यस्ता कुराहरू चाहिँ आउँछन् अधिवेशनमा, अहिले मात्रै होइन, पहिला पहिलाको अधिवेशनमा नै आउँथे। तपाईँको पाँचौँ महाधिवेशनदेखि म लगातार सहभागी छु होइन। त्यो बेला पनि ठुलो समस्या, मदन भण्डारी नै हुने बेलामा पनि ठुलो समस्या पाँचौँ महाधिवेशन आएको थियो। रातभरि ठुलो समस्या भएर बिहान सर्वसहमतिमा केन्द्रीय कमिटीको नाम घोषणा भएको। केन्द्रीय कमिटीको नाम घोषणा हुने बित्तिकै केही मान्छेले पार्टी छोड्यौँ भनेर त्यो बेला पनि वक्तव्य आएको थियो तुरुन्तै ठुलै नेताहरूको। त्यस्ता कुराहरू बेला बखतमा हुन्छन्, तर सम्हाल्दै अगाडि बढ्ने कुरा हो। र अहिले पनि कुरा के हो भने प्रतिस्पर्धामा जाने बेलामा म हारेँ भने पनि म चाहिँ त्यसलाई सहज रूपमा स्वीकारेर म जान तयार छु। समीक्षा गरौँला, भोलिको दिनमा अगाडि बढ्नको लागि ती समीक्षाहरू हुन सक्छन्।
भनेको अहिले सम्भावित विभाजन रोक्नका लागि अहिले निर्वाचित भएको तपाईँहरूको टिमले सफल हुन्छ?
हजुर, सफल हुन्छ एकदम। उहाँले हल्ला जुन चलाइरहनु भएको छ यो हौवा हो। हामी हाम्रो पार्टीमाथि चाहिँ, हाम्रो पार्टीले चाहिँ समाजवादी कार्यक्रम पास गरेर अगाडि बढिसकेपछि जुन खालको एउटा सन्देश दियो, त्यो प्रभावलाई रोक्नको लागि चाहिँ अहिले योजनाबद्ध रूपमा एट्याक गरिरहेछन्। हामीले बुझिरहेछौँ घर घरमा कसरी पुगिरहनु भएको छ, उहाँहरू के के भन्नुभएको छ। ल हामीबाट गएका साथीहरूलाई के जिम्मा दिनुभएको छ त उहाँले, ल भन्नु नि त। अस्ति ठुल्ठुला के के नि जिम्मेवारी पाउँछौँ भनेर हाम्रा साथीहरू चाहिँ जानुभयो, हाम्रो जिम्मेवारी भएको। तर अहिले उहाँहरू त्यहाँ, उहाँको हालत त्यहाँ के छ त्यो हामीले बुझेको छैन।
तपाईँहरूसँग बसेर हालत के हुने, उहाँ गएर के हुने भन्ने त अब
कुरा के हो भने हामी त एउटा आन्दोलनमा लागेको, केही कुरो पाउन लागेको होइन, देश र समाजको लागि केही गर्न सकिन्छ कि भनेर लागेको। सकेसम्म त्यही पार्टीबाट नै हुन सके त्यहीँ त गरौँ नै भन्ने हो। तर त्यहाँभित्र समस्या भयो, त्यहाँभित्र अलिकति दक्षिणपन्थी स्थिति आयो, त्यहाँभित्र एउटा विधि पद्धतिको परिस्थिति कमजोर भयो। त्यसो भए हुनाले विद्रोह गरेर पार्टी पुनर्गठन गरिएको। यो कुनै अवसर पाउने नपाउने कुरासितको सम्बन्ध होइन। यो त नेपाली जनताको अनुहारमा खुसियाली आयो भने हजुरलाई र मलाई सबैलाई नै हुन्छ। यो देश देख्नु भएन, युक्रेन चाहिँ एउटा राष्ट्रपति गलत हुँदा युक्रेन युद्धमा फस्यो। अब त्यो ठाउँमा नेटोको सदस्य बन्छु भनेर युक्रेनले भनेर त्यो कुरो गर्दाखेरि त्यहाँ चाहिँ युद्धमा फस्यो। कहिलेकाहीँ देशकाल परिस्थिति अनुसार सही नीति लिन नसक्दा यदि पार्टीमा कमजोर पपुलिस्ट छ नि, अहिले एउटा पपुलिस्ट मात्रै हुने अनि त्यति एकैचोटि पदमा जाने, देशको म्याच्योर्ड संवेदनशीलता, देशको संवेदनशीलता कुन भू राजनीतिक अवस्थामा हामी छौँ, हामी कस्तो अवस्थामा छौँ, हाम्रो देश कुन ठाउँमा छ भन्ने नबुझ्ने कच्चा खेलाडी, बाहिर लोकप्रिय देख्दाखेरि मिडियामा तर भित्री रूपमा चाहिँ कच्चा, त्यस्ता खालका खेलाडीहरू कहिलेकाहीँ पदमा पुग्यो भने देश दुर्घटना पनि जान सक्छ। भएको युक्रेन त्यही हो, नेपालमा पनि त्यो सम्भावना छ। त्यो भएको हुनाले हामी
अलि नेगेटिभ कुरा गर्न थाल्नुभयो नेताहरू भन्छन् क्या, कसैले बङ्गलादेश भनेको छ, कसैले होइन श्रीलङ्का भनेको छ, कसैले युक्रेन भनेको छ, बन्छ नेपाल बनाउँदैछौँ, यहाँनिर यी राम्रा काम भएको छन् भन्ने कुरा तपाईँहरूले गर्नुहुन्न भने जनताले कसरी गर्ने भन्ने प्रश्न उठ्यो
होइन, गर्नुपर्छ। होइन, ठिक छ। हिजोभन्दा देश नेपाल चाहिँ अगाडि आएको छ, जनताका सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएपछि जनताका अधिकार भएको छ, समावेशिताको नामले गर्दाखेरि पछाडि परेको समुदाय राष्ट्रको मूल प्रवाहमा हेर्नु, सांसद मन्त्रीदेखि लिएर लोकसेवा आयोग, जङ्गी सेवा, निजामती सेवा, न्याय सेवा, हरेक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण मान्छेहरूको चाहिँ त्यहाँ प्रवेश भएको छ होइन। हरेक अनि अधिकारहरू जस्तै महिलाको चाहिँ अंश र वंशको होइन,
होइन। यो कस्तो खालको रोग भन्नु न, जब सत्तामा हुन्छ उसले सब ठिकठाक देख्छ होइन। हिजो राजाहरू भन्थे रे क्या, दुध भात खान त पाइरहनु भएकै छ होला भने जस्तो जनताले सबै पाइरहेकै छन् भन्ने ठान्ने होइन।
हजुर बन्ठा हजुर
जब सत्ता बाहिर पुग्छ त्यसपछि फेरि युक्रेन देख्न थाल्ने, फेरि श्रीलङ्का देख्न थाल्ने होइन, बङ्गलादेश देख्न थाल्ने। यो कस्तो खालको रोग लाग्या हो कि समस्या हो कि के भयो राजनीतिक नेताहरू?
होइन, जे हो त्यही देख्नुपर्छ। हामी सत्तामा हुँदाखेरि पनि म के के नै भाँती भएँ भने कतिपय साथीभाइलाई कस्तो लाग्छ भने म चाहिँ सत्तामा जाने बित्तिकै म ए ग्रेडको मान्छे, यी जनताहरू अरू कार्यकर्ता बी ग्रेडका भन्ने फिलिङ हुँदो रहेछ क्या कतिपयलाई। तर म के भन्छु भने चाहे जेसुकैमा गए पनि जनताको प्रतिनिधि भएर जाने हो। त्यसो भएको हुनाले सबभन्दा ठुला हाम्रा जनता जनार्दन नै हुन्। जनता जति ठुलो सार्वभौम सत्ता उहाँहरूमा निहित छ, उहाँको आदेश, उहाँको म्यान्डेटले हामीले काम गर्ने, जहिले पनि जुनसुकै पदमा बसे पनि र उहाँहरूले तिरेको ट्याक्सबाट म गाडी चढेको छु, म प्लेन चढेको छु, मैले भत्ता खाएको छु र म उहाँहरूको निम्ति काम गर्नको लागि खटिएको हुँ।
त्यो म्यान्डेट भन्ने उनीहरू भज्याउने खाने,
उहाँले मलाई 5 वर्षको लागि चाहिँ यो काम गर्नको लागि खटाउनु भएको हो भन्ने कुरा चाहिँ भुल्ने प्रवृत्ति चाहिँ सत्तामा गएपछि छ नेपाली नेताहरूमा। तर त्यो कुरा गलत हो, त्यसलाई सच्याउनुपर्छ। के अरे कालो बादलभित्र चाँदीको घेरा हुन्छ भन्छ नि, कतिपय नकारात्मक कुरा धेरै हुँदा हुँदै पनि यहाँभित्र चाँदीको घेरा छ। तर यहीँभित्रबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको, यिनै नेताको नेतृत्वमा चाहिँ तपाईँ 46 सालको आन्दोलन सम्पन्न भएको, नेपालमा यत्रो द्वन्द्व थियो, तर त्यो द्वन्द्व पनि यिनै नेताहरूले वार्ता, शान्ति वार्ता गरेर समाधान गरेका हुन्। त्यसो भएर अब पनि समस्याहरू छन्, नेपाली जनताले सचेत नेताहरूलाई गनाउनै पर्छ।
यो भन्न पनि सम्झाइदिनुपर्छ क्या तपाईँहरूलाई।
तर होइन, ठिक छ त्यो।
तपाईँहरू त मिल्नु भएको थियो नि हिजो भन्नुपर्छ है, बिर्सनुहुन्छ फेरि।
त्यसो त्यस कारणले हो पर्छ, सचेत गर्नुपर्छ। तपाईँहरू जस्तो राष्ट्रको चौथो अङ्ग गोविन्दजी, तपाईँहरूले चाहिँ गर्नुपर्छ। तपाईँको चाहिँ मिडिया चाहिँ यो केन्द्र भाग खबर चाहिँ जुन छ, अब यसले तपाईँहरूले चाहिँ कति लोकप्रियता लिनुभएको छ। तपाईँहरू जस्ता मिडियाहरूले वास्तवमा चाहिँ राज्यको चौथो अङ्ग त्यसै बनेको होइन नि। तपाईँहरूले खबरदारी गर्ने, गलत कुरालाई चाहिँ एकदम खबरदारी गर्ने, राम्रो कुरालाई प्रोत्साहन दिने, यसलाई त्यो पनि गर्नुपर्छ। राम्रा कामहरूको चाहिँ यो मिडियाहरूले चाहिँ राम्रा कामको चाहिँ प्रचार पनि गर्ने, हाइलाइट पनि गर्ने, जसले मान्छेले अलि राम्रो पोजिटिभ काम गरेछ ती कुराहरूलाई प्रोत्साहित पनि गरिदिने, त्यो पनि गर्नुपर्छ।
अब अलिकति कम्युनिस्ट आन्दोलनको एकताको कुरा तपाईँहरू गर्नुहुन्छ नि, फेरि भन्दा एकता भन्ने फेरि व्यवहारमा त विभाजितै हुने नेपाली कम्युनिस्टहरूको परम्परा नै हो होइन, केही घटनाक्रम बाहेक भन्ने छ होइन।
हजुर हजुर हजुर।
तर यति बेला फेरि पार्टी एकताका कुराहरू चर्कै सुनिन्छ। तपाईँहरू समाजवादी मोर्चा हिजो सत्तामा हुँदाखेरि एक ढङ्गले अगाडि बढ्या देखिन्थ्यो, निस्केपछि अर्को ढङ्गले फेरि अगाडि बढाउन खोज्या देखिन्छ। माओवादीसँग त एकतै गर्ने तयारीमा छ पार्टी भन्छन् क्यारे हो। त्यो भएर नै एउटा समाजवादी मोर्चा भन्दा नि माओवादीसँगै पार्टी एकता गर्ने तयारीमा छ नेतृत्व।
समाजवादी मोर्चा हो।
त्यो भएर एक थरी मान्छेहरू अब नेकपा एमालेतिर फर्कने, एक थरी मान्छेहरू त्यो एकतामा जाने खालका कुराहरू कता कता सुनिन्छन्।
होइन गोविन्दजी, त्यस्तो होइन। अहिले भनेको बलियो समाजवादी मोर्चा बनाउने र समाजवादी कार्यक्रम जुन छ हाम्रो, त्यो कुरालाई चाहिँ लागू गर्ने। सत्तामा गए सत्ताबाटै लागू गर्ने हो, नहुँदाखेरि सडकबाट जनताका मागहरू उठाएर चाहिँ सत्तालाई चाहिँ ती कामहरू गर्न बाध्य गर्ने, दबाब दिने, त्यो काम नै हुन्छ होइन। राजनीतिक दलहरूको काम अब अहिले भनेको चाहिँ समाजवादी मोर्चा नै, बलियो समाजवादी मोर्चा बनाउने कुरा नै हो।
भनेको एकताको प्रक्रियातर्फ के अगाडि बढेको अथवा संवादहरू त्यो अनुरूप
त्योभन्दा अगाडि परिस्थिति चाहिँ केही अगाडि बढेको स्थिति छैन। भविष्यमा राजनीति जे पनि हुनसक्छ। राजनीतिमा सिङ्गो नेपालको कम्युनिस्ट पार्टीलाई एउटै बनाउनु पर्छ नि भविष्यमा त। मलाई भन्नुहुन्छ भने सबै कम्युनिस्ट घटकहरूलाई चाहिँ एउटै बनाउनुपर्छ होइन, त्यो बनाउनुपर्छ, त्यो दिशामा जानैपर्छ।
होइन, यो भन्ने कुरा हो।
तर अहिलेको स्थिति भनेको समाजवादी मोर्चा, बलियो समाजवादी मोर्चा बनेरै अगाडि जाने स्थिति नै हो।
भनेको पार्टी एकताको सन्दर्भमा जुन खालका चर्चाहरू चलेका छन्,
अहिले त्यो परिस्थितिमा पुगेको म देख्दिनँ, तर त्यो दिशातिर सबै कम्युनिस्टहरू एकजुट हुँदाखेरि त्यो हुनसक्छ। तर अहिले नै दुईवटा पार्टीहरू एकीकरण भइहाल्ने स्थितिमा गएको भनेर जसरी प्रचार भएको छ, खोइ मैले त्यो कुरा चाहिँ देखेको छैन।
तपाईँले अगाडि भन्नुभएको थियो नि विचार गाइडेड नेतृत्व होइन, विचार पहिला कि नेता पहिला भन्दाखेरि विचार पहिला, त्यो अनुरूप चल्ने नेता होइन।
हजुर हजुर हो, नीति प्रधान चाहिँ। हजुर
तपाईँको पार्टीले देशका सबै महानगर मध्येबाट पोखरामा नेतृत्व ल्याएको छ, तर आलोचना धेरै छ त, किन त्यो अनुरूपको काम गर्न सक्नु भएन या काम गरेको प्रचार भएन या के हो?
हजुर हजुर।
तपाईँको मूल्याङ्कन के हो?
अब सुरुको अवधि त वर्ष त अब काम गर्न पनि चुनावको वर्ष भयो, काम गर्न सिक्न पनि पर्ने, काम गर्दै पनि रहनुपर्ने। अब एउटा संरचनाबाट आछ, आफू बहुमत पनि छैन, त्यो परिस्थिति पनि थियो। अब बिस्तारै चाहिँ कामहरू धेरै राम्रा कामहरू पनि भइरहेछन् र अझ धेरै राम्रा कामहरू गर्नुपर्ने छ। हामी पार्टीले उहाँलाई चाहिँ हामी अझ धेरै गाइड गर्छौँ, पार्टीले उहाँलाई अझ गाइड गर्छ, नीति निर्देशन गर्छ र उहाँका बारेमा सुनिएका गुनासाहरूका बारेमा उहाँसित पनि छलफल गर्छ र अझ धेरै प्रभावकारी काम कसरी गर्ने भन्ने बारेमा चाहिँ उहाँसहित हामी पार्टी नै बसेर चाहिँ हामी छलफल गर्छौँ र पार्टीले उहाँलाई अझ बढी मद्दत गर्छ, अझ धेरै फिडब्याक दिन्छ।
के भइरहेछ? राम्रा कामहरू भएको के
र वास्तवमा चाहिँ जे कुराहरू राम्रा त धेरै भने यहाँ धेरै डोनर एजेन्सीहरू आएका छन्, अब तपाईँको विकासका कामहरू बाटाघाटा लगायतका कुराहरू पनि भएका छन्, दात्री निकायहरू वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क, जाइका जस्ता धेरै संस्थाहरूसित चाहिँ सहकार्य गरेर हिजो काम गर्न नसकेर फर्कन लागेकाहरूलाई उहाँले फेरि सक्रिय बनाएर काम लगाउने काम चाहिँ महानगरले चाहिँ गरेकै छ, गर्नुभएकै छ। महानगर हाम्रो महानगरको मेयर कमरेडको चाहिँ नेतृत्वमा त्यो काम भएकै छ। त्यस कारणले भएका सकारात्मक कुरा पनि हामीले देख्नुपर्छ। अब सँगसँगै कमी कमजोरीहरू त्यस्ता कुरा जनताबाट गुनासाहरू आएका कुराप्रति ध्यान दिँदै हजुर
होइन? जनताले सोध्छन् के, जनताले सोध्छन् के पोखरामा बस पार्क निर्माण गर्ने विषय सुन्नुहोस् न, पोखरामा बस पार्क गर्ने निर्माण गर्ने विषय आजदेखिको कुरा हो होइन? एयरपोर्ट त झर्ना सर्ना बसेर पनि बनाउने काम भयो, यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेका छैन, बस पार्कको आवश्यकता त्यही ढङ्गको हो होइन? फोहोर व्यवस्थापनको विषय यसो काम चलाउको स्थानान्तरण गर्ने काम भयो, तर दीर्घ व्यवस्थापन के हुने भन्ने अझै मेसो देखिया छैन। लगायतका यस्ता विषयहरूमा यहाँनिर प्रगति हुँदैछ भन्ने त देखाउनु पर्ने होला नि।
होइन, यस्तो छ, ल्यान्डफिल साइट पनि 33 नम्बर वार्डमा बनाउन र त्यसमा रिसाइक्लिङ गर्ने प्लान्टसहित त्यो आधुनिक अत्याधुनिक चाहिँ त्यो प्लान्टसहित चाहिँ उहाँले काम सुरु गर्ने त्यो काम चाहिँ सुरु गरिसक्नुभएकै छ। त्यो परिस्थिति त्यहाँ छँदैछ। त्यो बाहेक अरू कामहरूमा पनि उहाँले योजनाबद्ध रूपमा चाहिँ कामहरू चाहिँ गर्नुभएको छ। कतिपय अब बहुमत नभएको हुनाले, सिङ्गल मेजोरिटी नभएको हुनाले कतिपय काम गर्न अप्ठ्यारो पनि हुन्छ, नहुने त होइन। हुन त त्यहाँ त्यति खास राजनीतिक कुरा नभएको हुनाले धेरै अल्पमत बहुमत भइहाल्ने कुरा पनि होइन। विकासको कुरा सबै मिलेरै गर्ने कुरा हो, गठबन्धनबाट जितेकै हो होइन। त्यसो भएको हुनाले सबैले मिलेरै काम गर्नुपर्छ। अब अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले अघिको कुरासित पनि जोड्न चाहेँ। कतिपय अब हाम्रो पार्टीको कारणले थुप्रै मान्छेहरू चाहिँ जनप्रतिनिधि जित्नु भएको छ नि। मेयर पो चाहिँ हाम्रो प्रत्यक्ष हाम्रै पार्टीको हुनुभयो, तर अरू कतिपय साथीहरू त हाम्रो मतको कारणले पनि जित्नु भएको छ नि। त्यस कारण म उहाँहरूसित र अरू सबै जनप्रतिनिधि साथीहरूसित पनि म के भन्छु भने यो महानगर चाहिँ बनाउनको लागि हामी सबै सकारात्मक रूपले लाग्नुपर्छ, जिम्मेवारपूर्ण तरिकाले लाग्नुपर्छ। जिम्मेवारीमा रहेको बेला चाहिँ सबै संवेदनशील हुने र जनताका गुनासाहरू चाहिँ सुन्ने, के कुराहरू भइरहेछ भन्ने कुरा चाहिँ सुन्ने। खास गरिकन म कुन स्ट्याटसमा छु, मेरो राज्यकोमा कुन तहको स्ट्याटसमा मेरो चाहिँ हैसियत छ भन्ने प्रमुख कुरा होइन। नेताहरूको लागि चाहिँ त्यो सम्माननीय भए पनि, माननीय भए पनि, श्रीमान भए पनि, जे भए पनि जनताले माया गर्छन्। भोलि पदबाट हटिसकेपछि पनि हामी चाहिँ उहाँहरूको माया पाइरहन सक्छौँ। हाम्रो लागि सबभन्दा ठुलो सम्माननीय त्यही नै हो। अब त्यो पाउन सकेनौँ भने त्यो सबै क्षणिक हुन्छ। त्यस कारणले मेरो चाहिँ निवेदन के छ भने हामी सबै जनताप्रति, चाहे केन्द्रका मन्त्री, सांसद, मुख्यमन्त्री, प्रदेश सांसद अथवा स्थानीय तहका चाहिँ जनप्रतिनिधि साथीहरू जोसुकै होस्, जुनसुकै पार्टीबाट जितेका हौँ, हामी सबैले साथीहरू सबैले त्यो रूपमा चाहिँ काम गर्नुपर्छ। मुख्य कुरा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नैपर्छ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनै पर्छ र जनप्रतिनिधिहरू पारदर्शी हुनैपर्छ। त्यो कुरामा म सबैलाई देशका चाहिँ प्रधानमन्त्रीदेखि लिएर वडा सदस्यसम्मलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि यो कुरा जनताको चाहिँ गुनासो छ, यस्ता कुराहरूले चाहिँ फ्रस्ट्रेसन आउन सक्छ, त्यसो भएको हुनाले ध्यान दिनुपर्छ। अहिले सत्तामा चाहिँ जुन एमाले र कङ्ग्रेसको गठबन्धन छ, तपाईँ हिजो त के अरे चाहिँ एकीकृत समाजवादी कङ्ग्रेससहितको गठबन्धनमा भएर चुनाव लड्दाखेरि त कङ्ग्रेसको पुच्छर भयो भनेर चाहिँ भन्नुहुन्थ्यो, तर आज चाहिँ उहाँहरूले के गर्नुभयो भनेपछि
आफै आफै प्रधानमन्त्री भएर लिडिङ गरिरहनु भएको छ नि त,
त्यो त लिडिङ, त्यो त प्रधानमन्त्री पनि प्रचण्ड भएर पनि त कम्युनिस्टले लिडिङ गरेको थियो। हामी उम्मेदवार भएर अरू साथीहरूले पनि हाल्नुभएको थियो, अरूलाई पनि सहयोग गरिएको थियो।
तर्क गर्न सकिन्छ।
यहाँ पोखरामा पनि मेयर हामीले लिएर अरू उपमेयरसहित अरू साथीहरूलाई पनि दिएका थियौँ, अन्त उहाँहरूलाई हामीले भोट पनि हालेका थियौँ।
त्यो कुरा त हुन्छ नि, गठबन्धन भएपछि कहीँ कसैले नेतृत्व गर्छ, कहीँ कसैले गर्छ। त्यसो भएको हुनाले गठबन्धन त आखिर सही रहेछ भन्ने कुरा त हिजो हामीले गरेको कुरा सही रहेछ भन्ने कुरा त आज उहाँहरूले गठबन्धन पुगेपछि त प्रमाणित भयो नि। त्यस कारणले कुरा के छ भने एकीकृत समाजवादी भलै अहिले सानो देखिएला, तर देशको नीति निर्माणमा के ठाउँमा छ,
अलिकति प्रसङ्ग बदलौँ।
के रोलमा छ।
व्यक्ति श्रीनाथ बराल गण्डकी प्रदेशमा एउटा कम्युनिस्ट आन्दोलनमा खारिएको अगाडि बढेको होइन, कतिपयले अवसर नपाएको पनि भन्छन् होइन। तपाईँको ठाउँबाट हेर्दा मैले त अवसर पाएकै थिएँ भन्ने खालको आशय प्रकट गर्नुभयो। अहिले पार्टी सानो भए पनि केन्द्रीय सचिव बन्नु भएको छ होइन, भनेको केन्द्रीय पदाधिकारी बन्नु भनेको जिल्लामा त्यो प्रदेशमा पहुँच बढाउनु केन्द्रको भन्ने अर्थ लाग्छ, बुझिन्छ। सरस्वती हेऱ्यो भने तपाईँको पार्टीको पोजिसन अवस्था हेऱ्यो भने गण्डकी प्रदेश अरू प्रदेशको तुलना गर्दाखेरि अझ कमजोर छ भनिन्छ, भनेको एउटा लिडर पाएन भन्ने खालको कुराहरू पनि छ। त्यो लिडरको अभाव तपाईँले पुरा गर्ने परिस्थिति बन्ने र यो पार्टीलाई अगाडि बढाउने कुराले कतिको चाहिँ मूर्तता देला अथवा के सोच्नु भएको छ तपाईँले?
अब चुनौतीहरू छन्। अब तुलनात्मक रूपले एकीकृत समाजवादी अरू प्रदेशको तुलनामा अलि थोरै हाम्रो प्रदेश चाहिँ थोरै कमजोर, त्यो साँच्चै कुरा हो, त्यो यथार्थ कुरालाई स्वीकार गर्नुपर्दछ।
त्यो प्रदेशको तपाईँ अध्यक्ष पनि हो क्यारे?
दुई नम्बर प्रदेश कर्णाली प्रदेश, बागमती एक नम्बर प्रदेश यी बलियो अवस्थामै छन्। लुम्बिनी र गण्डकी ती अरू प्रदेशको तुलनामा थोरै हामी कमजोर अवस्थामा छौँ, तर त्यति कमजोर अवस्थामा छैनौँ जति हल्ला गर्छन्।
ए,
हामी बलियो अवस्थामा छौँ। पुराना सिनियर नेताहरू, सिनियर कार्यकर्ताहरू, धेरै जनताहरू हामीसित छन्, भरोसा गरिरहनु भएको छ। कमजोरै भए हामी यत्रो महानगर जित्ने परिस्थिति पनि हुने थिएन। हामीले चाहिँ अरू पनि यदि परिस्थिति चाहिँ गठबन्धनभित्र चाहिँ यो घन्टीमा भोट डाइभर्ट गर्ने परिस्थिति नभएको भए, केही हाम्रै पार्टीहरूभित्रका चाहिँ कतिपय व्यवस्थापनका कुरामा ख्याल पुगेको भए प्रतिनिधि सभादेखि लिएर प्रदेश सभाहरू पनि हामी जित्ने परिस्थितिमै हौँ। त्यस कारणले अब यी अबको अवस्थामा हामी सामूहिक नेतृत्व प्रणालीबाट नै गर्छौँ। म सहित अरू केही नेताहरू, मभन्दा सिनियर नेतै हुनुहुन्छ, तुलबहादुर गुरुङ र अरू कतिपय साथीहरू हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ। सबै नेताको जोइन्ट टिमले हामी यो प्रदेशलाई चाहिँ सामूहिक नेतृत्व प्रणालीबाट नै हामी गर्दछौँ।
संयोग विद्रोह तपाईँकै प्रदेशबाट सुरु भयो, बागलुङबाट भन्छन् के, आगो सल्किन सुरु भयो भन्छन्, अब त्यो एमालेमा फर्किने लहर सुरु भयो भन्छन्।
हाम्रो यस्तो यस्तो यो पहिला पनि गइरहनु भएको थियो, महाधिवेशनभन्दा पहिला पनि कतिपय जाने आउने भइरहेको थियो। अब हामीले नवलपुरबाट एमालेबाट हाम्रो पार्टीमा प्रवेश पनि गराएकै हौँ, विभिन्न ठाउँबाट यही कास्कीदेखि लिएर विभिन्न ठाउँमा जिल्लाहरूमा प्रवेश गराएकै हौँ। अहिले पनि धेरै साथीहरू आउन खोजिरहनु भएकै छ। हामी महाधिवेशनको व्यस्तताले गर्दाखेरि त्यो काम गर्न सकेका छैनौँ। त्यसो भएर एमालेबाट धेरै साथी अरू पार्टीबाट पनि हाम्रो पार्टीमा चाहिँ आउने क्रम छँदैछ र अब हेर्दै जानु होला, अब धेरै पार्टीबाट हाम्रो पार्टीमा प्रवेश पनि गर्दै हुनुहुन्छ र केही हाम्रा पार्टीका साथीहरू चाहिँ उता जाने कुरा पनि भएकै छ। त्यसो भएर राजनीतिमा त्यस्तो कुराहरू हुन्छ। म अहिले यसो सम्झन्छु, 48 सालदेखि 51 सालसम्म जम्मै एमाले छोड्दै कङ्ग्रेसमा गयो भनेर खालि चाहिँ रेडियो नेपालले भन्यो भने गर्थ्यो। अब एमाले त पुरै सिद्धिएछ क्या त्यो बेलाको एमाले, 48 सालको एमाले जुन बेला चाहिँ मदन भण्डारीले चाहिँ नेतृत्व गरिरहनु भएको थियो, त्यो त सबै सिद्धिन थालेछ क्या भनेको त 51 सालमा पुग्दाखेरि त ऊ त सबभन्दा ठुलो पार्टी पो भयो। तर त्यो बेलाको तपाईँ रेकर्ड सुन्नुभयो भने रेडियो नेपालबाट र नेपाल टेलिभिजनबाट प्रसारण भएका एमाले छोड्यो भनेर भनेका चाहिँ घटना त्यो बेलाका सुन्नुभयो भने त सबै तपाईँको चाहिँ एमालेको पङ्क्ति चाहिँ पुरै सिद्धिएको जस्तो अफवाह फैलाइएको थियो। त्यस्तै अहिले पनि त्यो काम चाहिँ गरिँदैछ होइन। त्यसो भएको हुनाले त्यो कुराले हामीलाई फाइदै छ। उहाँले जसरी हामी बलियो भएको भएर पो हामीमाथि एटेक भएको त, हामी त्यति कमजोर भएको भए त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो कमजोर पार्टी भएको यो माथि यत्रो एटेक हुन्थेन नि।
होइन, तपाईँको सङ्कल्प हुन्छ नि गण्डकी प्रदेशमा हामी,
देश विदेशले पनि यो यसलाई हेरिरहेको छ, यसले कस्तो नीति लिन्छ भन्ने कुरा छ।
ठिक छ, त्यो तपाईँहरूको पार्टीप्रति एट्याक भए हो या यथार्थ हो भन्ने कुरा समयले बुझाउला होइन।
हजुर हजुर हजुर।
तर तपाईँको सङ्कल्प चाहिँ के?
मेरो सङ्कल्प के हो भने यो गण्डकी प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई लेनिनवादी सङ्गठन जनवादी केन्द्रीयताको सिद्धान्तको आधारमा सुव्यवस्थित टाइपको पार्टी चाहिँ बनाउने, प्रशिक्षण कार्यक्रमहरूलाई व्यवस्थित गरेर सङ्गठनात्मक प्रणालीलाई व्यवस्थित गरेर चाहिँ यहाँको पार्टीलाई एउटा मजबुत पार्टी बनाउने र यो जनतासित जोडिएको, जनताका दुःख सुखसित जोडिएको, जनताको सेवकको रूपमा रहेको एउटा चाहिँ पार्टी बनाउने, पार्टी नेताको लागि नेता हुनको लागि चाहिँ हाम्रो मिसन भनेको त जनताको सेवा गर्ने, जनताका विकास निर्माण, दुःख सुख, जनतालाई जहाँ पिर छ त्यहाँ एकीकृत समाजवादी छ, जनतालाई जहाँ पीडा छ त्यहाँ एकीकृत समाजवादी छ, त्यो खालको एकीकृत समाजवादी चाहिँ बनाउने त्यो चाहिँ सङ्कल्प चाहिँ हामी सामूहिक रूपमा गर्छौँ। मेरो व्यक्तिगत मात्रै कुरा हुन्न, हाम्रो सामूहिक सङ्कल्प हो, महाधिवेशनको सङ्कल्प हो, त्यसपछि हाम्रो प्रदेशको सङ्कल्प हो। हामी त्यो काम चाहिँ गरिरहन्छौँ। त्यस्ता एकाध साथीहरू जाने आउने कुराले हामीलाई तात्विक अन्तर हुँदैन। थोरै मान्छे जान्छन्, धेरै मान्छे आउँछन्, यो पार्टी हिजोको भन्दा मजबुत हुन्छ। त्यो ठाउँमा हामी चाहिँ लान्छौँ, हाम्रा कामहरूलाई पनि व्यवस्थित गर्छौँ। अहिले तपाईँले भन्नुभयो हाम्रो जनप्रतिनिधि साथीहरूले पनि काम राम्रो गरिरहनु भएको छ, अझ धेरै राम्रा कामहरू गर्नको लागि चाहिँ हामी सहयोग गर्छौँ। र हामी एउटा अहिले आत्मसमीक्षा पनि गर्दै, केही कमी कमजोरी छ भने त्यसलाई आत्मसमीक्षा पनि गर्दै, हामीले 100% ठिक पनि म भनेपछि कमजोरी कहीँ छ भने त्यसको पनि आत्मसमीक्षा गर्दै आगामी दिनमा करेक्सन गरेर चाहिँ अझ मजबुत भएर जाने हिसाबले चाहिँ हामी त्यो तयारीमा चाहिँ हामी छौँ। हाम्रो साथीहरूका कहीँ गुनासाहरू कहाँ कहाँ आएका छन् ती ठाउँमा पनि हामी सुन्छौँ, कहीँ मिलेका छैन भने त्यसलाई मिलाउँछौँ। पार्टीले त सुन्नुपर्छ र मिलाउनु पनि पर्छ, जे भयो त्यो ठिकै भयो, अब केही पनि हुन्न त्यो होइन। कहीँ कमी कमजोरी भएको छ भने राजनीतिमा चाहिँ एक ठाउँ चाहिँ मान्छेले अवसर पाएन, त्यहाँ पराजित भयो भने उसलाई अर्को ठाउँमा अवसर हुन्छ नि त। अनि पार्टीमा धेरै कुराहरू ठाउँहरू हुन्छन्, तर पार्टी लिडरसिपले चाहिँ त्यो मिलाएर लान्छ, मिलाउँछ, त्यो कुराप्रति प्रतिबद्ध हुनुपर्छ। तर एउटा सानो कुरामा चाहिँ पराजित हुने बित्तिकै चाहिँ एकदम निराश भएर के के नै बाटो भयो भयो जस्तो गरेर कोकोलो गर्ने, अनि सानो कुरो पाउने बित्तिकै के के नै भाँती भएँ जस्तो गरेर चाहिँ फुरुक्क हुने त्यो प्रवृत्ति गर्नुहुन्न। एउटा
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै गोविन्दजी, यहाँले र यो केन्द्र खबरले चाहिँ मलाई जुन अवसर प्रदान गर्नुभयो, म एउटा हाम्रो पार्टीको केन्द्रीय सचिवमा निर्वाचित भइसकेपछि फर्केपछि यहाँले चाहिँ जुन अवसर मलाई प्रदान दिएर मेरा विचार राख्ने अवसर प्रदान गर्नुभयो, म हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट यहाँलाई र यहाँको मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। सम्पूर्ण श्रोता साथीहरू, दर्शक महानुभावहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरूको सुझावको अपेक्षा गर्छु। यहाँहरूको सुझावले भावी दिनमा चाहिँ अझ सचिएर जाने, अझ धेरै राम्रो काम गर्ने प्रेरणा चाहिँ म लिनेछु भन्ने कुरा चाहिँ यही कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव श्रीनाथ बरालसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।